Go.
Hello guys, what's up. हमारा नया यूट्यूब चैनल है वालट दा बोल के, हाँ प्लीज़ हाँ सब्सक्राइब कर दीजिएगा, लाइक कर दीजिएगा और अच्छा नहीं लगने से कमेंट कर दीजिएगा that I can improve my channel. और आज फर्स्ट मेरा मोटो ब्लॉगिंग है जिसमें हमने ऑडियो यूज़ किया हुआ है, सो प्लीज़ इसको लाइक कर दीजिएगा। और छोटा सा टूर है, जस्ट मेरा ऑडियो ब्लॉगिंग वो राइडिङ टेस्ट ही है, कुछ बड़ा नहीं है। हम गया है फिकले, is situated on Sangsar. फिकले नाम का एक ब्यूटीफुल प्लेस है, चेकआउट कर लीजिएगा इस वीडियो में। Thank you.
अन्त guys, this is the first time होइन राइडिङ ट्राई गर्दै गरेको होइन, ट्राई गरिरहेको छु, फर्स्ट टाइम रेकर्डिङ टकिङ। अन्त के हुन्छ हेरौँ, कस्तो फुटेज आउँछ के हुन्छ। एज युजल कालिम्पोङको जाम चेपचेपबाट निकाल्नु पर्ने हो। बाइकमा तेल फुल गर्छु, भाइले खाली गरिदिन्छ। कालिम्पोङको जामै जाम, जामै जाम, ब्रेड बटर जाम, त्यही हो। मान्छे हिँड्ने पनि यही, गाडी हिँड्ने पनि यही हो। जामले गर्दाखेरि झन् बाइक चाहिँ अलिकति सुविस्ता छ, बाइक एन्ड स्कुटी। गाडी चाहिँ नकिन्दा पनि हुन्छ। अझै बजारमा घर छ भने चाहिँ गाडी पार्क गर्ने ठाउँ पनि छैन, जतिखेर पनि जाम, जतिखेर पनि जामै जाम। अन्त गाइस हेर्नुहोस्, गाइस क्लुनी स्कुल पनि आउँदैछ, सरी स्कुल हेरेँ college, Cluny college, after Cluny college आउँदैछ तिम्रो heart of Kalimpong, heart of Kalimpong Dambar चौकमा पनि जाम, ट्राफिक सबै ठाउँ जाम, सबै ठाउँ जामै जाम। हार्ट अफ कालिम्पोङ आइपुग्यो हामी डम्बर चोक। हामी डम्बर चोकदेखि अब राइट लिनेछ, राइट टर्न लेंगे हम होइन। अब ब्लग चाहिँ यस्तै हो होइन, हिन्दी इङ्ग्लिस नेपाली ठुटेफुटे होइन सबै। ओ यतै गएको छ त्यो ल ब्रो, यो हाम्रो नयाँ दोकानहरू सबै। यस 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 भाइ, कालिम्पोङको जाम। यता हाम्रो पार्किङ लट, पार्किङ लटको दाजु। खासमा गाइस लङ राइड गर्नु इच्छा थियो हो with the new setup, but due to my leg injury होइन, लङ राइड डक्टरले त अझ हिँड्नु पनि नभनेको छ, हिँड्डुल पनि नगर्नु भनेको छ। फेरि खल्टै खल्टा बाटो हो कि के हो। हाम्रो आइपुग्यो कञ्चन, कञ्चन सिनेमा हल। जामै जाम, zigzag zigzag, bike is very super, जामको लागि दामी चिज हो। चेपचाप लेपलाप गरेर निस्किहाल्छ। खै मेरो क्यामेरा एङ्गल चाहिँ मिलेको छ कि छैन राम्रो खालके होइन। अब त्यही हो, ट्राफिक रहेछ, मिटर लिएर पिटर लिएर बसिरहेको हो। ट्राफिकको मिटर ओन्ली विथ मिटर। तेल हाल्नुपर्ने रहेछ तर म तेल हाल्दिनँ हो, किनभने मेरो लेग इन्जरी is very दुखिङ। कहिले स्पिड चाप्नु पाऊँ भन्ने भइसक्यो यहाँनिर, जामले गर्दा दिँदै दिँदैन। साँच्चै गएको हाँ, नयाँ सेटअप ट्राई गरेको ल ब्रो। टक्कै यहाँबाट अब सर्टकट, होम्स निस्किने सर्टकट। सानो बाटो छ, साइड दिइहाल्नुपर्छ, जबरजस्ती गर्नु हुँदैन। जबरजस्ती गऱ्यो भने ठोकिन्छ, ठोक्यो भने झगडा हुन्छ, झगडा भयो भने पुलिस केस हुन्छ। सो बेटर साइड they भाइ, साइड they त भाइ। हामी डेस्टिनेसन भन्दाखेरि डेस्टिनेसन चाहिँ not sure, त्यो स्योर हो कि जस्ट म चाहिँ नयाँ सेटअप ट्राई गर्नु मात्रै निस्केको हो। First time talking and blogging होइन, मोटो ब्लगिङ। कालिम्पोङको यता वरिपरि खालके। डेस्टिनेसन फिक्स छैन। डेस्टिनेसन फिक्स भन्दाखेरि चाहिँ होइन एउटा जमिन हेर्नु भनेर चाहिँ निस्केको। क्वालिटी कस्तो आउने हो, माइक स्पिच कस्तो आउने हो, नोइज क्यान्सलेसन के हुने हो, त्यो सबै अब याद गर्नुपर्छ यसबाट।
यहाँनिर छ फेरि फेरि यो के बनाउँदैन पनि यस्तो बाटोहरू। हामी आइपुग्यो यता, के भन्छ यसलाई। अब यहाँदेखि उकालै ओह्राली यो बाटो चाहिँ साथी हो जानु मन परिरहेको छ। अफरोडिङ दामी छ, अफरोडिङ अलिक खुट्टा जाति होस् यो बाटोमा जान्छु। अफरोडिङ फुल अफरोडिङ, गाडी बारीमा कुदाएको जस्तो छ बाटो। यो मेरो साथीको घर सुधाकरको, यो सुधाकरको बाइक। हाम्रो रायन्दा जस्तो लाग्छ कि बुढो मान्छे हो कि तन्दुरी नै हो, के गरेर कुदाएको यार। यहाँनिर मेरो साथीले ऱ्याप खोलेको छ हो, परिवर्तन ऱ्याप यहीँ हो। यहाँनिर हल्का उभिएर मेरो खुट्टा अलिकति हुँदैन, खुट्टा छचल्किन्छ उभिएन भने। खाल्टा त देख्नु हुँदैन केटा, उभिनु मन परिहाल्छ, के हो के हो, चाहे पछाडि मान्छे बसेको होस् या नहोस्, खाल्टा is my love भन्ने भइसक्यो। त्यसले गर्दाखेरि अगाडिको सकरको स्प्रिङ पनि भाँचिसक्यो हो, तर पनि खाल्टा is my love क्या। अब I love खाल्टास होइन, खाल्टामा देखेँ कि यी क्या यो हो नि आनन्द राइडिङको, खाल्टा is my love. दाजुले हल्का जाँदैछ चिल प्रकारले हो, दाजुलाई सट्टै गरेर लटे यो यसरी खाल्टा is my love. डेलो होइन ए डक्टर ग्रामसम्म आइपुग्यो हो टक्कै। गाइस यो बाटो कुदाउनु चाहिँ मजा आउँछ, तर अलवेज बी केयरफुल है, आफ्नो स्पिड लिमिटहरू चाहिँ सबै याद गरेर होइन कुदाउनु चाहिँ यो बाटो बाइक मजा आउँछ। अब ये बाटो ये रास्ता बाइक राइड के लिए बहुत बढ़िया होता है, I love this road. तर टर्निङ्समा चाहिँ आफै याद गर्नुपर्छ, किनभने it might be उताबाट गाडी आउँदै गरेको हुन्छ हो। तर कुदाउनु चाहिँ होइन यो बाटो जतिको मजा चाहिँ कालिम्पोङभित्र, कालिम्पोङको नजिक अरू चाहिँ छैन क्या। नभए अरू त त्यही हो खाल्टाखुल्टी होइन। अब मेरो बाइकलाई त केही छैन, मेरो बाइक त अब अलिकति एडभेन्चर स्क्राम्बलरै भयो होइन। अब अरू बाइक जस्तो यो केटिएमहरू भयो, ड्युकहरू भयो होइन, केटिएम एडभेन्चर होइन, अब त्यो अरू आरसी मोडलहरू भयो, कुदाउनु दामी हुन्छ क्या यो बाटोमा। त्यो टर्न्स एन्ड त्यो क्या थ्रिल्स, त्यो भाइब्स क्या, त्यो एड्रिलिनहरू। तर always be careful, always be careful with the machine होइन, ट्राई not to के भन्छ ओभरकम होइन the speed you cannot handle हो। ल थार is open Thar. तर मजा किरकिरा गर्ने कुरा चाहिँ के छ भने यहाँनिर स्पिड ब्रेकरै हदसे ज्यादा, अब 1 यहाँनिर 2 3।
6 देखि यहाँ 7, 8, 9, 10, 11, यहाँ चाहिँ अलिकति योपालि चाहिँ स्लो जानुपर्छ होला, किनभने अस्ति त्यहाँनिर स्पिड मिटर लिएर बसिरहेको थियो होइन हाम्रो मामाहरू। अलिकति बिस्तारै नै जानुपर्छ यहाँदेखि चाहिँ। मामाले फेरि माइजूकोमा लगिदियो भने फेरि होइन रड्डी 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 होइन रड्डी भेरी मच रड्डी। त्यहाँदेखि पैसा तिराइङ तिरिङ एन्ड तिराइङ हुन्छ। ला गिन्ती नै बिर्सेँ यार। 11वटा भएको थियो, 11वटा, योसँग 12वटा हो, 12देखि यो 13वटा, 13देखि यो 14वटा, 14वटा भइसक्यो हो, 14, 15, 16, 16, 16, 16, 16, अब लास्ट त्यहाँनिर 17वटा हुन्छ, त्यहाँदेखि चाहिँ पाउँदैन स्पिड ब्रेकर। 17 last speed breaker of the के भन्ने यसलाई हनुमान मन्दिर। यहाँबाट हो बाटै बाटो बाटै बाटो छ केटा हो। हो कहिले पनि foggy foggy every time foggy and rainy हो क्या। चाहिँ क्यामेराले चाहिँ कस्तो क्याप्चर गरिरहेको छ, पोजिसनिङ कस्तो छ हो, होपफुल राम्रै होला। यो उकालो हो जानुपर्छ, यो उकालो यस्तो गएर यहाँबाट उकालो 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 उकालो। अब यो बाटो कुदाउनु जति मजा मलाई अरू कुनै बाटो लाग्दैन। गाडी यस्तो प्रकारले राखिरहेको छ, दैलो बन्द गर्नु दैलो। मूर्ख मान्छेहरू त्यस्तो हुन्छ क्या, मूर्ख। गाडी किन्यो तर त्यसलाई के गर्नुपर्ने कसो गर्नुपर्ने के थाहा नहुनेहरू। This is the way, I love it, love it, I love it. हो यो बाटो कुदाउनु जतिको मजा मलाई, हुनु त अलिक रिस्की नै कुदाउँछु, कोही कोही बेला त लाग्छ म हस्पिटल पुग्छु भनेर, तर पनि होइन what the hell. सानो सानो टर्निङ, सार्प टर्निङ होइन, बेन्ड गर्नु होइन, अहिले अलिकति पछाडि पिलियनमा छ र अलिकति अप्ठ्यारो हुन्छ हो। एक्लै सोलो राइड गर्दाखेरि चाहिँ दिस बाटो is heaven for me. Beautiful view. Samtse Fikkale, हम लोग सांसे फिक्कले में आ चुका है। This is called Fikkale with a beautiful landscape, beautiful mountain terrain. Wow, guys, beautiful.
हल्का पहिरो जाने समस्या पनि देखियो, यहाँ पहिरो गएको रहेछ, तर गिल्सो पहिरो त अभियसली हुन्छ हुन्छ। One of the beautiful place. अरे केटा हो कता कुदेको? हो नि आपा, ब्युटिफुल होमस्टे। आमा मजाको खोलेको रहेछ होमस्टे। मलाई पनि के होमस्टे खोल्ने इच्छाले गर्दाखेरि चाहिँ मैले यता एउटा जमिन हेर्नु आएको हो। अब जमिन चाहिँ कस्तो छ र त्यहाँबाट भ्यू कस्तो छ हो, मेनली चाहिँ त्यो म्याटर गर्छ। खासमा मेरो फिक्कली आउने काम चाहिँ त्यो हो। मजाको धुप्पीको फुल। आमामा होमस्टे गाइस, होमस्टेहरू चाहिँ यहाँ दामी दामी रहेछ, तर बाटो चाहिँ यो बाटो चाहिँ अलिकति मजाको रहेछ हो। सो अलिकति होइन होइन, ठिक छ ठिक छ, नउत्रिनु नउत्रिनु भयो, हुँदैन हुँदैन। ए उत्रिनु पर्छ आपा, उत्रिनै पर्छ, होइन पक्रिनु पर्दैन। बाटो चाहिँ दामी रहेछ। निकाल्यो त्यहाँदेखि यहाँ आच्छा यहाँ अफरोडको मजा लिनु पर्दैछ। कहाँ हो कता गाइस? हाम्रो डेस्टिनेसन त यहीँ रहेछ। गाइस जमिन मन परेन हो, बाटोदेखि पुरै लक भएको जमिन रहेछ, दाम पनि हेभी महँगो भन्दै रहेछ हो। So better luck next time. हेर्नु यस्तो मजा मजा घर बनाएको रहेछ। फिक्कलेको बाटो चाहिँ यस्तै रहेछ। ह्यासट्याग आपा र म हो, फिक्कलेको बाटोमा घुम्ती घुम्तीमा। बाटो त राम्रो रहेछ, बाटो त बढिया है। फिक्कले घुम्नु आउनु मन पर्यो भने चाहिँ बाटोको टेन्सन नलिँदा हुँदो रहेछ। ब्युटिफुल ठाउँ होइन, यसो डे आउट होइन गर्दा हुने रहेछ। होमस्टे राम्रो राम्रो होइन, यसो चिकुसँग डेटिङ सेटिङ वेटिङ गर्दाखेरि पनि यता सोधौँ।
हजुर यताबाट नि।
सकियो त बाटो त।
ए
यहाँ माथिबाट आएको, गुम्बा मुनिबाट।
अर्काको घरको आँगन आइपुगेछ गाइज, बाटै बाटो आउँदाखेरि होइन। टर्निङहरू चाहिँ हेभी साफ रहेछ, बाइक कुदाउँदाखेरि अलिक बाइक र गाडी कुदाउनु चाहिँ केयरफुल्ली नै कुदाउनु पर्ने रहेछ हो। उकालोमा टर्निङ हेभी साफ टर्निङ। दास यो हो नि संसार। हेर हेर केटा हो, को आयो को आयो, फिक्कले म दिपेश नि वार्लड आयो। यो हो नि, हेर न हो, दामी छ है, दामी दामी दामी। बाटोमा स्कुटी धुँदै घुम्ती एकदम साफ, कुकुरले पनि भुक्दै। स्कुलको स्टुडेन्टहरू, यहाँको स्टुडेन्ट स्कुलको स्टुडेन्टहरू आज मेकअपमा रहेछ। आफूको मै गरिदिन्छु। यो चाहिँ घर देख्दैछ नि अगाडि, यो चाहिँ हाम्रो कालिम्पोङको one of the famous footballer Narung भुटियाको घर हो। One of the famous footballer Narung Bhutia होइन, जो चाहिँ अहिले केएसएम एक्टिभ पनि छ, उसको घर हो यो। यहाँको स्टुडेन्टहरू माथि 16 माइलदेखि तलसम्म हिँडेर बाई वक हिँडेर स्कुल जान्छ, हिँडेर स्कुलबाट आउँछ। अन्त that is amazing. चराचुरुङ्गीहरू मन्दिर आइपुग्यो, मन्दिर मन्दिर। मेरो बाइकमा तेल सक्ने रहेछ।
केटाहरूको फुटबल प्र्याक्टिस हुँदैछ हेब्बी। ल फुटबल प्र्याक्टिस। ल